नेपाली क्रिकेटले एकपछि अर्को सफलता हात पार्दै जाँदा नेपालमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट मैदानको अभाव हुँदै गयो। त्यसैले सरकारले मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण गर्ने योजनासहित कार्य अगाडि बढायो। 3 वर्षमा निर्माण गरिसक्ने लक्ष्य राखेर सरकारले आर्थिक वर्ष 2071-72 मा 20 करोड बजेट विनियोजन गरेको थियो। राष्ट्रिय खेलकुद परिषदले निर्माण गरेको 2 वर्ष बितिसक्दा पनि काम भने एक छेउ मात्रै भएको छ। राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधिहरू बिहिबार क्रिकेट निर्माणाधीन अवस्थामा रहेको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निरीक्षण गर्न पुगेका थिए।
यो क्रिकेट मैदान र यो जुन प्याराफिट बनिरहेको अवस्था छ, यो समयमा पुरा हुने अवस्था यो अवस्था देखिएन। त्यसैले गर्दाखेरि हामीले यसको समय समयमा सबैभन्दा ठुलो कुरा चाहिँ अनुगमन गर्नु चाहिँ जरुरी छ। अनुगमनबाट के हुन्छ भने सही रिपोर्ट, यो कति काम भयो त, वास्तविक काम के भयो, ठेक्कावालाले कति काम गर्यो अथवा ठेक्कावाला र इन्जिनियरको मिलोमतो के छ अथवा छैन भन्ने कुरा चाहिँ कर्मचारीबाट चाहिँ सही रिपोर्ट चाहिँ म्यानेजमेन्टलाई जान्छ। तर अलिकति यसमा पनि धेरै राजनीतिकरण भएको देखियो। यो राजनीतिले गर्दाखेरि जुन जनताको करबाट उठेको जुन राज्यले यो लगानी गरेछ, यो लगानी यसै गर्यो भने यसै गरी खेराको जाने अवस्था देखेका छौँ।
हुन पनि मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण गर्ने जिम्मा पाएको राष्ट्रिय खेलकुद परिषदको लापरवाहीका कारण मैदान निर्माणमा विभिन्न समस्या देखिएको छ। परिषदले समयमै जग्गाको मुआवजा वितरण नगर्नु, सुकुम्बासीलाई बेलैमा विस्थापित नगर्नाले मैदान निर्माणमा ढिलाइ भएको सरकारवालाहरूको भनाइ छ।
राष्ट्रिय खेलकुद परिषद र यो हाम्रो प्राविधिकको गडबडीले र हाम्रो जुन यो मास्टर प्लान निर्माण गर्ने सन्दर्भमा आइसिसीले जुन मास्टर प्लान यहाँ निर्माण गरेर अगाडि बढाएको थियो, त्यो आइसिसीले जुन मास्टर प्लान दिएको थियो त्यो मास्टर प्लानलाई मोडिफाई गर्ने काम मात्र भयो। यथार्थ यो चाहिँ प्राविधिकको यो जुन हाम्रो लोकल मास्टर प्लान चाहिँ राम्रोसँग नआएको र हाम्रो जग्गा कहाँदेखि कहाँसम्म भनेर बाउन्डरीहरू नथाहा पाएको कारणले र जो जो आउँछ त्यसले हामीसँग कन्सल्टै नगरिकन यो चाहिँ आफ्नो मनपरी पाराले डिजाइन गरिदिएको कारणले चाहिँ यो स्थिति आएको।
असार मसान्तसम्ममा प्याराफिट र मैदानको निर्माण गरिसक्ने लक्ष्य रहे पनि सकिने कुनै छाँटकाँट छैन। रङ्गशालाको पहिलो चरणमा काम पनि समयमै नसकिने हुनाले पुरै रङ्गशालाको निर्माण काम सक्नका लागि लामै समय लाग्ने भएको छ। 14 करोड 40 लाखमा पहिलो चरण अन्तर्गत प्याराफिट र मैदान निर्माण गर्ने काम नै धेरै बाँकी छ। त्यसो त मैदान निर्माण र प्याराफिटको निर्माण गर्ने ठेक्का पाएका ठेक्केदारले निर्माण कार्य ढिलाइ हुनुमा सरकार मुख्य दोषी रहेको बताउँदै आएका छन्।
मैले 90 मिटरमा प्याराफिट बनाउनु थियो, दुईवटा शौचालय बनाउनु थियो र एक ग्राउन्ड क्लियर पारेर दुबो रोपेर ड्रेन टुङ्ग्याउनु, यति नै पहिलो फेजको काम यति नै हो। असारमा सम्भावना त्यो नाकाबन्दीको कारणले सबै कारणले देशको परिस्थिति अनुसार, देशको तपाईँले समग्र बुझिरहनु भएको छ, देशको परिस्थिति अनुसार सम्भावना अहिले असार मासमा सम्भावना कम छ। मुख्य सबै दोष भनेको सरकारलाई दिने हो, न तपाईँ भए पनि हामी विभिन्न कारण, अहिलेको कारण के छ भनेपछि विभिन्न अब सरकारले पनि त्यत्तिकै पैसा हचुकताले दिने सम्भावना पनि छैन, कागज डकुमेन्ट सबै माग्नै पर्यो, उसले आफ्नो रित पुर्याउनै पर्यो।
त्यसो त मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणमा ढिलाइ हुनुको मुख्य कारण राष्ट्रिय खेलकुद परिषदले तदारुकता नदेखाउनु हो। क्रिकेट मैदान निर्माणमा ढिलाइले नेपालको सिङ्गो क्रिकेट क्षेत्रलाई असर पर्न जान्छ। त्यसैले भाषण भन्दा पनि गम्भीरताका साथ निर्माणाधीन अवस्थामा रहेको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा लाग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।